भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
प्लिज प्लिज प्लिज, मैले त सब्सक्राइब गरिसकेँ र यस च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। Thank you so much.
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ। अब केही बेरमा स्टुडियोतर्फ लाग्छौँ। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म उपस्थित भएको छु। त्यति सुखद समाचार छैन। देशैभरि बाढी पहिरोले वितण्ड मचाएको छ, मानिसहरूको मृत्यु भएको छ, घाइतेहरू त्यतिकै छन्, बेपत्ताहरू त्यतिकै छन्। अहिलेसम्म हामीलाई जानकारी आएअनुसार 30 जनाको मृत्यु भइसकेको छ, 12 जनाभन्दा बढी घाइते छन्, 18 जना अझै बेपत्ता छन्। तराई प्रदेशका विभिन्न ठाउँहरूमा डुबान भएको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सप्तकोशीको डुबानको विषय अझ भारतीय पक्षले दबाब दिएको कुरा समाचार आइरहेको छ। भारतको बिहारमा धेरै डुबिसकेपछि त्यसपछि उत्पन्न परिस्थितिलाई लिएर नेपाल सरकारलाई भारतीय दूतावासले अथवा भारतले दबाब दिइरहेको परिप्रेक्ष्यमा केही सूचनाहरू आइरहेका छन्, जसलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमको सुरुवातमा म विशेष केही कुराहरू भन्न गइरहेको छु। थाहा छ ती कुराहरू त्यति धेरैलाई प्रिय हुने छैनन्, धेरैलाई पाच्य हुने पनि छैनन्, अलिकति तिखा हुन सक्ने सम्भावना छन्। तर जति तिखो भए पनि हाम्रो आफ्नै पक्षले यसै गरी सधैँ हाम्रा नागरिकहरू डुबिरहँदा, हाम्रा नागरिकका बस्ती बस्तीमा पानी पसिरहँदा, घरबार विहीन बनाइरहँदाखेरि पनि सधैँ डरको एउटा त्रासको एउटा वातावरण सधैँ भारतीय पक्षसम्म बराबरीको हैसियतमा कुरा गर्न सक्ने वातावरण नबनुन्जेलसम्म यस्ता तीखा प्रहारहरू छोड्नु हुँदैन भनेर पनि आजको कार्यक्रमको सुरुवातमा बताइने केही विषयहरू छन् जुन अत्यन्तै सिधा छन् र मलाई विश्वास छ तपाईँको भावनाको प्रतिनिधित्व गर्दै केही कुराहरू बताउने कोसिस आजको कार्यक्रमको सुरुवातमा गर्नेछु। एउटा यो सधैँ यस्तै दुःखद घटना यो वर्ष मात्र होइन, आगामी वर्ष पनि यदि परिस्थिति परिवर्तन भएन भने, यही परिस्थिति रहिरहने हो भने सधैँ यस्तै रहन्छ। बर्खाका कारणले मात्र होइन, भारतले बनाएका बाँधका कारण र विभिन्न ठाउँमा उसले बनाएका बाटोको प्रारूप हेर्नुपर्दछ। त्यो प्रारूपै यस्तो छ कि नेपाल डुबेरै छाड्छ। नेपाललाई डुबाउने नियत सहित निर्माण भएका बाँधहरू छन्। ती बाँधहरू र ती बाटोहरू सीमावर्ती क्षेत्रमा बनाइएका कारण बर्खाले भन्दा पनि, बाढीले भन्दा पनि ती बाँधहरूका कारण नेपाल डुबान्नु पर्दछ र सधैँ आफ्ना नागरिकहरू यसरी मृत्युको काउन्टिङ, मानिसहरूको मृत्युको काउन्टिङ गनेर त्यसका समाचार बनाएर कति वर्षसम्म हामी बस्न सक्छौँ? यसबारेमा आज एक सिधा कुरा गर्ने विचार गरेको छु। केही अपडेटहरू पनि लिनेछौँ हामी देशैभरिबाट। त्यो सँगसँगै अरू दुईवटा विशेष विषयहरू छन् दर्शक महानुभावहरू। एउटा लुम्बिनीमा भएको एउटा दुर्घटनाको एउटा यस्तो भिडियो हामीलाई प्राप्त भएको छ कि मानिस जो दुर्घटनामा परेको मानिस छटपटाइरहेको छ, उसको प्राण गएको छैन, यद्यपि पछि उनको मृत्यु भयो तर तत्कालीन अवस्थामा उनको प्राण गएको छैन, तर एक प्रहरी अधिकारी त्यो घटनामा टेप लिएर नापिरहेका छन्। मानिस छटपटाइरहेको मानिसको दृश्य त्यहीँ छ, त्यही छेउमा त्यो कुनै फित्ता लिएर सायद मुचुल्का उठाइरहेका होलान्, घटनाको विवरण बनाइरहेका होलान्, त्यहाँ नापजाँच चलिरहेको छ। कसरी यस्तो हुन सक्छ? मानिस यसरी संवेदनाहीन कसरी हुन सक्दछ? कस्तो हृदय होला त्यो कि एकातिर मानिस छटपटाइरहेको छ अनि प्रहरीको भ्यान पनि त्यहीँनिर छ, गाडी एउटा कुनै प्रहरीको गाडी त्यहीँ त्यो त्यहाँ देखिन्छ त्यो दृश्यमा, तर प्रहरी भनिरहेको छ एम्बुलेन्स कुरेर बसेको थियो र ऊ आफ्नो काम सम्पन्न गर्नको निमित्त, मुचुल्का उठाउनको निमित्त नापिरहेको एउटा यस्तो हृदय विदारक दृश्य आजको कार्यक्रममा छ, एउटा लुम्बिनीको एउटा दुर्घटनाको, जसको विषयमा आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। र त्यो सँगसँगै पाल्पामा भएको एउटा चोरीको घटना, चोरी पनि एक बच्चाको चोरी, अस्पतालमा एक सन्तानको चोरी भएको विषय र सामाजिक सञ्जालमा चोरेर भाग्ने व्यक्तिको भिडियो आइसकेसँगै एउटा अर्को भिडियो पनि हामीलाई प्राप्त भएको छ। हामी त्यसबारे पनि एउटा रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्छौँ र मूलभूत रूपमा देशैभरि आएको बाढी आँधीबेरी आममा गर्नु र देशैभरि आएको बाढी पहिरोको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विभिन्न ठाउँबाट रिपोर्टहरू आउने क्रम जारी छन्। हाम्रा टिभी जर्नलिस्टहरू हामीलाई विभिन्न स्थानबाट रिपोर्टिङ गरि नै रहनु भएको छ। अपडेटेड रिपोर्ट तपाईँलाई प्रस्तुत गर्नेछौँ आजको कार्यक्रममा। र आजको कार्यक्रम साँच्चै नै विशेष छ र आजको कार्यक्रमको सुरुवाती प्रस्तुति अलिकति तिखारेको छु, त्यसले कहीँ कतै घोचेर त्यसको प्रतिक्रियाहरू आउँछ भन्ने विश्वास मैले लिएको छु। तर जस्तो प्रतिक्रिया आए तापनि हाम्रा नागरिकको सुरक्षाका लागि आफ्नो देशको हितमा, आफ्नो देशका जनताको हितमा केही भुल्नै पर्ने हुन्छ। हामी भारतको अथवा भारतको बिहारमा भएका भारतीय दाजुभाइहरू डुबुन मरुन् भन्ने चाहँदैनौँ, तर नेपाल फर्स्ट, नेपाली फर्स्ट। हामीले हाम्रा नागरिकको, आफ्ना नागरिकको, आफ्नो देशको, आफ्नो सीमाको रक्षा पहिला गर्ने हो। त्यसपछि भारतीय पक्षले आफ्नो नागरिकको रक्षा गर्ने सोच, जसरी वो आफ्नो नागरिकका लागि सोचेर हाम्रो सीमावर्ती क्षेत्रहरू डुबान वर्षौंसम्म जनधनको क्षति लहलहाउँदा खेत बारीहरूलाई जसरी ऊ चाहिँ एउटा मरुभूमि जस्तो बनाउन लागि परिरहेको छ, आफ्नो जनताको सुरक्षाका लागि गरेको हो उसले, त्यस्तै हामीले पनि आफ्नो नागरिकको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्दछ। नेपाल फर्स्ट, नेपाली फर्स्ट भन्ने भावना सहित आज केही कुराहरू गर्ने पक्षमा गएको छु। अहिले म फेसबुक लाइभमा जोडिनुभएका सबै साथीहरूसँग बिदा माग्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रस्तुत हुन्छु। आजको कार्यक्रम विशेष छ, हेर्ने प्रयास गर्नुहोला। हेरिसकेपछि त्यसलाई सब अन्य साथीहरूको लागि सेयर पनि गरिदिनु होला। कथम कदाचित तपाईँले प्रत्यक्ष रूपमा हेर्न छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा चाँडैभन्दा चाँडै अपलोड गरी तपाईँहरू समक्ष कार्यक्रम लिएर आउनेछौँ। देश विदेशमा बसेर सप्ताह अन्त मनाइरहनुभएका दर्शकहरूलाई have a great weekend पनि भन्न चाहन्छु। र यो ऐक्यबद्धता नेपालीलाई विपद पर्दाखेरि संसारका ठाउँ ठाउँबाट म पनि छु, म के गर्न सक्छु भनेर मद्दतको लागि हात उठाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राष्ट्रसेवक प्रहरी सेनाका सम्पूर्ण जवानहरू, अफिसरहरू जो यो विपदमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर लागि पर्नु भएको छ, उहाँहरू सबैलाई सलाम भन्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा भेट्नेछु स्टुडियोबाट। नमस्ते।